འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུར་དངོས་སུ་སྟོན་བྱེད། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་ཕྱག་འཚལ་ལོ།
फेरि एउटा विषय म के भन्नु चाहन्छु त भन्दाखेरि, नेलुङको छोगा गर्दाखेरि चाहे तपाईँ झ्याङदेरबाट गर्नुहोस्, चाहे त्यो होइछोकोबाट गर्नुहोस्, चाहे त्यो थुछेम्बो नेलुङबाट गर्नुहोस्, त्यो छोगै बिचको आफ्नो आफ्नो नेलुङहरू छ है। अझ खोरवा धोन्डुपहरू छ, छोटकरी छोटकरीहरू। अब के भनेको छ भन्दा यो गुरु रिम्पोछेको यो लामरिम हिसी निङबो भन्ने यो नेलुङको बारेको सबै व्याख्या यहाँ छ। त्यो हामीले यो छोए त यो विधि मात्रै हो, यसको व्याख्या चाहिँ यहाँ हुन्छ, शास्त्रमा हुन्छ। यो भित्र के भन्छ त गुरु रिम्पोछेको छेउमा भन्दाखेरि, तपाईँले कुनै पनि परम्पराको झ्याङदेर होस्, कोन्जुचिदीको ढकर होस्, कोङडुल होस्, होइछोक होस्, कुनै पनि चारवटै निङमा काग्यो सक्यो घ्यालोको परम्पराको जुनैको छोकाबाट तपाईँले नेलुङ गर्दै गर्दाखेरि त्यहाँ नेलुङमा नभई नहुने कुरा चाहिँ एउटा विषय के छ त भन्दाखेरि पञ्चमार्ग चाहिँ पूर्ण हुनुपर्छ भन्छ। पञ्चमार्ग, पञ्चमार्ग भनेको चाहिँ लामगा भन्छ हाम्रो लामा भाषामा लामगा है। लामा हाम्रो बौद्ध दर्शनमा बुद्धले सिकाउनु भएको, बुद्धले दर्शाइरहनु भएकोलाई मार्ग छ बौद्ध दर्शनमा पञ्चमार्गहरू। त्यो पञ्चमार्गलाई लामाको भाषामा के भन्छ? लामगा। लामगा चाहिँ के के हो भन्दा चाहिँ छोकलम, झोरलम, थोङलम, घोमलम, मिलो बेलम भन्छ। यसलाई नेपालीमा छोकलम भनेको चाहिँ पुण्य सञ्चय मार्ग भन्छ, यसलाई सम्भार मार्ग। त्यसपछि झोरलम भनेको प्रयोग मार्ग, छोकलम झोरलम। थोङलम भनेको दर्शन मार्ग, घोमलम भनेको ध्यान मार्ग, मिलोबेलम भनेको अशैक्ष मार्ग भन्छ यसलाई। यो पञ्चमार्ग। अनि बौद्ध दर्शनमा के मान्यता राख्दछ, के दर्शन अगाडि सार्छ त भन्दा बौद्ध दर्शनमा के कुरालाई अगाडि सारेको छ भन्दा यो पाँचवटा मार्गको बाट हामी जबसम्म पार हुँदैन तबसम्म बुद्ध मार्ग प्राप्त गर्न सक्दैन भन्छ बौद्ध दर्शन। त्यस कारणले तपाईँ बुद्धत्व प्राप्त गर्नलाई चाहिँ पञ्चमार्ग चाहिँ हामीले पूर्णता हुनुपर्छ भन्छ। त्यस कारणले अब यो नेलुङको छोका छ नि, यो नेलुङको छोका चाहिँ यो पञ्चमार्ग पूर्णता हुनुपर्छ। अब पञ्चमार्ग कुन छोक्लम हो, कुन झोर्लम हो, कुन थोङलम हो, कुन घुमलम हो, कुन मिलोबेलम हो भनेर चाहिँ त्यो गर्ने लामालाई पनि थाहा हुँदैन। कोही कोही ठाउँमा हुन त ठुलै घन्टी बजाएर गरिरहेको हुन्छ कोही कोही। त्यो चाहिँ कुनमा छोक्लममा जान्छ कि त्यो गरेको काम तपाईँले यो घुमलममा जान्छ कि मिलोलाममा अन्तर्गत पर्छ भने पनि छुटाउन सक्छ। त्यस कारणले म अहिले यो तपाईँले क्रमबद्ध रूपमा जान्छ। तपाईँले घेक टेसी गरेको यो छोक्लम हो कि झोर्लम हो, तपाईँले ठुई गरेको यो झोक्लम थोङलम हो कि घुमलम हो, तपाईँले खाना दिएको यो झोर्लम पर्छ कि कुन चाहिँ मार्गमा पर्छ भन्ने सबै छ। त्यस कारणले तपाईँ कुनै पनि परम्पराको कुनै पनि छोय गर्नुहोस्, त्यो छोय गरिरहँदा नेलुङको छोका चाहिँ पञ्चमार्गमा अन्तर्गत हुनुपर्छ। पञ्चमार्ग समावेश भएन भने त्यो नेलुङको छोका गर्दाखेरि राम्रै गरेको जस्तो देखे पनि पूर्णता हुनुहुँदैन भन्छ। अनि यही विषयबाट आउँछ अब मिन्जङ जलाउने कुरोहरू। कोहीले 3 दिनमा जलाउने, कोहीले एकैचोटि 49 दिनमा जलाउने, कोहीले एक एक हप्तामा जलाउने भन्ने कुराहरू छ नि, हो यो विवादहरू छ। अनि यो छोइले प्रश्न गरिदिएको छ। जलाइसकेर पनि त्यो जलाएको खरानीसम्मको व्याख्या गरेको छ। त्यो खरानी पनि जहाँसुकै नफ्याल, त्यसलाई पनि सुरक्षित ठाउँमा राख भनेर पनि यहीँ आदेशै गरेको छ गुरु रिम्पोछेको लामरिम हिसी निङमो भन्ने किताब यहाँ है। यसले शास्त्र यसले व्याख्या गरेको छ नेलुङ के हो भन्ने कुराहरू। अहिले हामीले त यो त छोगा हो, छोगा भनेको त यो त पूजाको विधि हो कि यो यहाँ ढिल्बो बजाउने, यहाँ यस्तो मिगमा गर्ने, यो कस्तो के हो भन्ने विषय चाहिँ यो शास्त्रमा हेर्नुपर्छ। हो यो भित्र लेखेको छ। अनि यो कुन चाहिँ मार्ग के हो, त्यो खरानी के गर्नुपर्छ, अनि त्यसपछि आउँछ अन्तिममा आएर अनि छाचा बनाउने कुराहरू पनि आउँछ यहाँ, सबै आउँछ है, यतिकै गरेको होइन। अब कोही कोहीलाई लाग्छ होला यो लामाहरू कान्छीमा लामा गर्दैछु होस् के आएन गिले लाभा ला मान्छे मैदालो कोही कोही चाहिँ होइन, त्यो होइन। त्यसको एक एक बौद्ध दर्शनमा त्यसको अर्थहरू छ हुन्छ नि। बिचरा घेवा गर्ने लामाहरूले ए यो कान्छीम लामाहरू भन्छ नि कोही कोहीले गाउँघरमा, कान्छीम लामाले नै घेवा गर्नुपर्छ भरे गएर। त्यही कारणले अब एउटा इम्पोर्टेन्ट कुरो के हो अरे, नेलुङ छोका चाहिँ कतिवटा मार्ग पूर्णता हुनुपर्छ? पञ्चमार्ग। लामगा छङ्गो रेस, लामगा माछाङबे नेलुङ्गी छोका देश ती छङमा छाङ्गी मारेस है। नेलुङ गरिरहँदाखेरि चाहिँ त्यो लामगा छाँसी गर्छ। छोकलाम, झोरलाम, थोङलाम, घुमलाम, थोङलाम, घुमलाम, हिलोबेलाम।
है। यो चाहिँ कति थाहा हुँदैन कि ए नेलुङको छोको हो भनेर गरिरहेको हुन्छ, तर त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ कि यो पञ्चमार्गमा पूर्णता हुनुपर्छ। अनि अघि जस्तो हामीले अब अघि त्यो मन्त्र गरेर हामीले घेकटेसी गऱ्यो होइन, अघिकै सब्जेक्टमा हामी निरन्तरता जाउँ है गाँसेर। अब त्यो आफ्नो अगाडि दोर्जे लोपेनको अगाडि त्यो मिन्जङ पेपर ल्याएको हुन्छ, त्यो मिन्जङ पेपरलाई नै जिउँदोको मान्छेको स्वरूप सम्झेर त्यसलाई घेक मन्साउनुपर्छ, तोरमा मन्सायो। अनि सबै गरिसकेपछि अनि छेन्देको चाहिँ उसमा के सम्झ्यो, यो चाहिँ लामाहरू घेवा गर्ने, यहाँलाई तामाङ नम्सलाई घेवा लाभा, यहाँलाई नम्स नम्स लामाको त एकदम काम लाग्दैले चु ज्यानले सानको है, तपाईँहरूले गरिरहेको पूजाको मैले व्याख्या गर्दैछु यहाँ। छेन्देकी चिवर ओम, अब त्यो पछि के सम्झिने, छेन्देको चिवरमा चाहिँ ओम भन्ने अक्षर मिक्पा गर्ने। ढिम्बर आ मर्बो थुगर हुङ गोम्बो छेनबर ग्युर। अब उहाँको त्रि शरीर वचन मन काया वाक् चित्त चाहिँ ओम आ हुङ भन्ने तीनवटा रङको अक्षरले पूर्णता भयो भनेर दोर्जे लोपेनले सम्झिनुपर्छ। त्यसै गरी छेनबर ग्युर छेदेकी धिटिप थम्जी हिगे कम नक्पै नम्बर न भुक्दु लेपादङ दिग्बर राजा चेन्की नम्बे तिल्ला थिम्बर ग्युर भन्छ। अब यो बेलामा के भन्छ त, घेकटेसी गर्ने बेलामा अब त्यो बेलामा एउटा काम आउँछ, हामीले पहिले एउटा तिल छ नि, तिल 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 चाहिँ किन चाहिन्छ भन्ने आउँछ नि त्यहाँ नेलुङ गर्दाखेरि। अब छेन्देको धिडिप थम चाहिँ कम नाक्पो कालो कम भन्ने अक्षरको स्वरूपमा त्यो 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 चाहिँ के हो त भन्दा छेन्देको पाप सबै इन्क्लुड सबै समावेश गरेर कम नाक्पो भन्ने अक्षरमा त्यसलाई समावेश गरेर त्यसलाई चाहिँ भनौँ न होइन, अब यो लाइभ गइरहेको भएको कारणले अब यो धेरै नभनौँ। दिग्बा राजा चेङ्गी भनेको चाहिँ, अनि दिग्बा राजा भनेको चाहिँ त्यहाँ चाहिँ के बनाउँछ भन्दाखेरि बिच्छी छ नि, बिच्छी, बिच्छीलाई दिग्बा राजा भन्छ कि बिच्छी, त्यो बिच्छी तामुलले हामीले ठुङ्ने खालको त्यो बिच्छी चाहिँ कालो हुन्छ, त्यो चाहिँ दिग्बा राजा भन्छ त्यसलाई। हो यहीँ लेखेको छ नि दिग्बा राजा चेन्गी नम्बा भनेको चाहिँ त्यो तिल पनि के को रूप बनाउनु पर्छ भन्दाखेरि बिच्छीको स्वरूप बनाउनुपर्छ। त्यो तिल लामाले हाल्छ नि त्यो तिल चाहिँ, त्यो जे पाइ बनाएर हालेको होइन नि, त्यो दिग्बा राजा भनेको चाहिँ त्यो बिच्छीको स्वरूप बनाउनुपर्छ त्यो कालो तिल चाहिँ, त्यही भएर तिल चाहिन्छ। काम नक्बो। अनि त्यो चाहिँ दिग्बा राजा चाहिँ नम्बे भनेको चाहिँ त्यो दिग्बा राजाको नम्बरमा चाहिँ तिल र थिम्बर ग्योरो भनेको त्यो कालो तिलमा चाहिँ दिग्बा राजा थिम्सी गरेर गर्नुपर्छ अरे। अनि त्यो तिल पनि अनि दुई हातले समातेर यसरी यसो मेला सेक होइन, दायाँपट्टि चाहिँ आगोमा दहन गर्नुपर्छ त्यो तिललाई। योन्दो छु ल क्युर, अनि बायाँपट्टि चाहिँ अनि छुमा राख्नुपर्छ, मेदङ छु हाल्नु भनेको छ है क्युर भेष। अनि त्यो अघिको दिग्बा के हो त, दिग्बा कम भन्ने छेन्देको पाप चाहिँ कम नाक्बो भनेको कालो कम भन्ने अक्षरमा समावेश भयो, त्यो पनि दिग्बा राजाको कालो तिल रूपी दिग्बा राजामा समावेश गरेर त्यो कालो पाप पनि पछि अन्तिममा लामा दोर्जेले पनि के गर्छ त, मेला सेक भनेको चाहिँ अनि त्यो अग्निमा दहन गर्छ त्यो पापलाई, अनि पानीमा सेलाउँछ दुईवटा, त्यो आगो र पानीमा सेलाउनुपर्छ त्यो तिल चाहिँ। लामा दोर्जे लोपेनले है, यो छेपेनले होइन, यो दोर्जे लोपेनले गर्नुपर्छ यो कार्य। कति कतिले चाहिँ ओ तलतिर छेपेनले हालिरहेको हुन्छ, त्यो चाहिँ दोर्जे लोपेनले गर्ने। अघि भन्यो नि कसले ला ढाके को ढुप्सी गरेछ त्यसले गर्ने हो यो काम, यो छेपेनले होइन, यो लोपेनले गर्नुपर्छ है। यसो मेला सेक दायाँपट्टि चाहिँ आगोमा हाल्ने, बायाँपट्टि चाहिँ छुल क्युरभेस दिग्बा थम चाहिँ सेक्सिङ झङ भयो मोय बज्यो अरे। अब छेन्देको चाहिँ दिग्बा सबै झङ्सी गर्यो मोय बज्जै के अरे दिग्बा सेक्सिङ भनेको अब पाप सबै अग्निमा दहन गरेर सेक भनेको जलाएर, दिग्बा झ्याउँ भनेको त्यो पुरा शोधन गरेर चाहिँ मोय बज्जै त्यसलाई त्यसरी अनुभव गर भनेको। यसरी अनि दिग्बा के अरे अब यो तलको चासीहरू पर्दैन। अनि त्यसरी चाहिँ अनि के अरे अघि भने दिग्बा गेक पनि ताक्सी गर्यो, दिग्बा पनि ज्याङ्सी गर्यो है। अनि तल मन्त्रमा के भन्छ, ओम सर्व पापम दहन भस्मिन कुरुये स्वाहा भनेर हाल्नुपर्छ। यो सर्व पापम भनेको सबै पाप हो भनेको, दहन भनेको जलाउने, तल दहन गर्नु हाल्नु त्यो अग्निमा। सर्व पापम दहन भस्मिन कुरुये स्वाहा, सबै भस्मी भस्म भएर यसलाई दहन, यो सबै पाप चाहिँ अग्निमा दहन भयो भनेको त्यो बेलामा पढ्नुपर्छ। यो त्यो के अरे तिल आगोमा हाल्ने बेलामा र पानीमा हाल्ने बेलामा यो मन्त्र पढ्नुपर्छ, ओम सर्व पापम दहन भस्मिन कुरुये स्वाहा भनेर पढ्नुपर्छ। दिग्दान टिपा सेजे तिल मेला खोर्चे छक्दो बोलो त छेन्दे सेमजेन थम्जेकी दिदि शिवे लेजे नम बर्दो चुबे जनमला ढोए दुङ्गा गिचु गिचु सिसी मेबर जदो सोल। अनि अब हालिसकेपछि अनि के हो त, छेन्देकी लेदङ न्योनमङ जुरुदङ कल्प ङ्यम्बा थम्चे शान्तिम कुरे स्वाहा भन्ने। शान्ति होइन, यो शान्तिम भन्नुपर्छ, शान्तिम सिन्तम भनेर पढ्यो हुन्छ कोही कोहीले, त्यो सिन्तम होइन, शान्त हो कि खास यो भन्न खोजेको संस्कृत भाषा हो नि यो। शान्तिम कुरे स्वाहा भनेर पढ्नुपर्छ है। अब हामीले उ गरेपछि छेन्देकी भनेको अब मृतकको ले भनेको कर्म, न्योनमङ भनेको क्लेश, छेन्देको मृतकको कर्म र क्लेश चाहिँ आउनेवाला र सबै जुर्दङ कल्प ङ्यम्ब सबै समय नराम्रो त्यो सबै थम्जे शान्तिम कुरे स्वाहा सबै शान्त भएर गयो भनेको। अब उहाँलाई घेक पनि टेसी गर्यो, उहाँलाई अब शोधन पनि गर्यो, अब उहाँलाई सबै उ गरिसकेपछि अनि के हो त अब घ्युटेकी छोइ सेपा भन्छ। अब घ्युटेकी छोइ सेपा भने चाहिँ अब त्यो मृतकलाई दोर्जे लोपेनले धर्म उपदेश सुनाउनुपर्छ। जसरी अहिले जिउँदोमा हामीले धर्म प्रवचन सुन्छ नि, त्यसरी नै मृतकलाई दोर्जे लोपेनले प्रवचन सुनाउने गर्छ। घ्युटेकी छोइ सेपा भने घिउ भनेको हेतु, ढे भनेको फल भनेको, घ्युटेकी छोइ सेपानी भनेको घिउ भनेको हेतु, कुन बिजनले कस्तो फल दिन्छ भन्ने बारेमा। घ्युटेकी छोइ सेवा भनेको प्रवचन गर्नु भनेको री। त्यो बेला अझ एकदम आफ्नै गुरुहरू आफ्नै परम्परा अनुसार लय लगाएर पढ्छ हैन, त्यो यो बेलामा के एकदम राम्रो गरेर पढ्छ। न्युन्चिक छेदे रेगी बो दाङबोर के क्याङ लेले केस भर्दो ने क्याङ लेले नेस थमर छिया लेगी छिस भनेको के भनेको भन्दा चाहिँ न्युन्चिक भनेको यता सुन्नुहोस् भनेको त्यो मृतकलाई। न्युन तामाङले पनि न्यानको भन्छ नि, न्यान न्युन भन्ने एउटै शब्द। न्युन्चिक न्युनको ले भनेको के न्युन्चिक छेन्ते रिगिबो भनेको हे मृतक तपाईँ, हे रिक भनेको आफ्नो वंश, वंशालु, तिमी कुन वंशको छ भने रिगिबो भनेको फलाना तपाईँ पुत्र भनेको रिगिबो। दाङबोर के क्याङ लेले केस, उहाँले के प्रवचन गर्छ लामा, तपाईँ प्रथम यहाँ दाङबोर भनेको प्रथम के क्याङ लेले के रेस, तपाईँ जन्मिनु भयो, केले जन्म्यो लेले केस, तपाईँको इच्छाले आएको होइन, यहाँ तपाईँको कर्मले ल्याएको भन्छ। हामी यहाँ आज जम्मा भएको 600-700 जना कोही आफ्नो चाहनाले इच्छाले जन्मेको यहाँ होइन, कोही होइन, यहाँ कोही मैकालाल मै हो भने राजादेखि तल्लोसम्मको त्यो के अरे तलको त्यो के अरे फुटपाथमा भएको मान्छे पनि यहाँ राजा महाराजा कोही पनि यहाँ आफ्नो इच्छाले आएको होइन, सबै आफ्नो कर्मले ल्याएको हुन्छ है। बौद्ध दर्शनमा त्यस कारणले बौद्ध दर्शन भने कर्मवादी दर्शन भन्छ। त्यही कारणले लेले के अरे तपाईँ यहाँ जन्मिनु भयो के को कारणले लेले केस, कर्मले नै जन्मिनु भयो। भर्दो नेक्याङ लेले नेस, तपाईँ भर्दो भनेको बिचमा कोही जन्मिने आमाको गर्भमै मर्दिन्छ, कोही जन्मिँदा जन्मिँदा मरिरहेको हुन्छ, कोही जन्मेको 2-4 महिनामा मर्दिन्छ, कोही भर्खर स्कुल जाने बेला मर्दिन्छ, कोही भर्खर कलेज जाँदा मर्दिन्छ, कोही घर जाम गर्ने बेलामा मर्छ, कोही म्याचर भएर मर्छ, कोही वृद्ध भएर मर्छ। मृत्युको कुनै निश्चित समय छैन, तर मृत्यु चाहिँ अवश्य छ। फेरि यो चाहिँ याद राख्नुपर्छ, मर्नु चाहिँ मर्छ। फेरि भर्दो नेक्याङ लेले नेस, तपाईँ कति वर्ष बाँच्यो, तपाईँ बिचमा कोही 20 वर्ष बाँच्छ, कोही 80 वर्ष बाँच्छ, कोही 50 वर्ष बाँच्छ, त्यो पनि लेले नेस, त्यो पनि कर्मकै कारणले तपाईँ बस्यो। थमर छिया लेगी छिस, अन्तत तपाईँ मृत्यु भयो, त्यो पनि केले मर्यो, त्यो पनि कर्मकै कारणले मृत्यु भयो भन्छ। त्यस कारणले जन्मिनु पनि कर्मको कारणले जन्म्यो, यहाँ 2-4 वर्ष बसेको पनि कर्मकै कारणले बस्यो, तपाईँ अन्तिममा मृत्युवरण पनि तपाईँ कर्मकै कारणले मर्यो गर्यो भन्छ। त्यही कारणले के छि दुईडल दुई बप न दुङसिङ चेबे नेडुन्नम के चिक ठोक्बे वाङमे बेस भनेको चाहिँ के भन्यो भन्दा चाहिँ तपाईँ जन्म र मृत्यु के छि भनेको, के भनेको जन्म, छि भनेको मृत्यु, के छि दुडल तपाईँ मृत्यु र जन्मबाट अब छुटिरहेको अवस्था हो भनेको। दुई बाप भनेको यो समयमा आइपुग्यो अब तपाईँ भनेको। दुङसिङ चेबे नेडुङनम यो कहिले सुनाउँछ भन्दाखेरि जब यहाँलाई घेवा लामुल नि नमसरी हाम्रो गाउँघरमा सबै छोराछोरी राखेर अन्तमा घेवा धापङ गर्छ नि, हो त्यो बेलामा सुनाउँछु यो लामाहरूले। त्यो बेलामा चाहिँ कति रुन पनि मन लाग्छ हैन, त्यो बेलामा यो सबै भन्यो भने रुन पनि मन लाग्छ, यो सबै साँच्चीकै यथार्थ कुरोहरू। के छि दुई डल दुई बब्ना दुङसिङ चेबे नेडुङनम, हे फलाना अब तपाईँ यहाँ कर्मकै कारणले जन्म्यो, 2-4 10-20 वर्ष बाँच्यो, कर्मकै कारणले बाँच्यो, अन्तमा मर्यो त्यो पनि कर्मकै कारण मर्यो। त्यस कारणले तपाईँ जन्म र मृत्युसँगको दोसाँझमा छौँ। त्यस कारणले तपाईँको अहिले दुङसिङ भनेको अति माया गरेर बसेको जिन्दगीमा श्रीमान श्रीमती भएर बसेको, छोराछोरी भएर बसेको, परिवार भएर दुङसिङ अति मुटु साटेर बसेकोहरू पनि, चेबै भनेको एकदम माया लभ गरेर बसेकोहरूसँग, नेडुङ भनेको चाहिँ फ्यामिली परिवार भएर बसेकोहरू सबै केचिक ढोकबे वाङमेबे अब तपाईँ उहाँहरूसँग एक एक भएर छुटिरहेको छ, छुट्नेवाला छ। त्यस कारणले तपाईँ अब उहाँहरूसँग बस्ने अधिकार शक्ति छैन भनेको। लुइगी घ्युमे फुङ्बो सिक, यो शरीर भनेको चाहिँ के हो त भन्दा घ्युमै फुङ्बो भनेको चाहिँ घ्युमा भनेको जादुगरले बनाएको सृष्टि गराएको एउटा शरीर जस्तो मात्रै, जादुगरले बनाएको एउटा जादुले देखाएको जस्तो मात्रै हो हाम्रो मानव चोलो भनेको। त्यस कारणले लुइनी घ्युमै फुङ्बो हो भनेको चाहिँ जादुगरले सृष्टि गरेको जादुको सृष्टि जस्तो पुतली जस्तो मात्रै हो हाम्रो शरीर भनेको। सिम्नी घेदिक लेद ढोक भनेको चाहिँ अब मन छ, त्यो मन पनि कता जान्छ त अब मरेपछि भन्दाखेरि यो शरीर त यहीँ आमा बाउको माध्यमबाट यहीँ प्राप्त भएको शरीर हो। अब मरेपछि यो शरीर यहीँ कुहेर जान्छ। यो अब मन छ, त्यो मन चाहिँ कहाँ जान्छ त भन्दाखेरि मन चाहिँ घेदिक लेदङ ढोक। तपाईँ जिउँदो हुने बेलामा राम्रो कुशल कर्म गरेको छ कि अकुशल कर्म गरेको छ, अब तपाईँको मन मृत्यु भइसकिने बित्तिकै त्यो मन चाहिँ पाप धेरै गरेको छ भने तपाईँको मन पापैपट्टि नरकमै जाने भयो। तपाईँले जिउँदो हुने बेलामा पुण्य कर्म राम्रो गरेछ भने अब तपाईँको मन चित्त मरिसकेपछि थर्बेला मुक्तिको मार्गमा जाने भयो अरे। लेदङ ढोक त्यो कर्म सँगसँगै जान्छ अब तपाईँ भन्छ मन चाहिँ। त्यस कारणले लुइनी सेमगी तेन हिन्देश, यो शरीर भनेको चाहिँ के हो त? लुइ भनेको चाहिँ सेमगी तेन, सेम भनेको चाहिँ चित्तको आधारशिला मात्रै हो यो शरीर भनेको। सेमगी तेन हिन्दे सेमनी छेनमे मिङला छक, त्यो मनको प्रतीक पनि हामीले एउटा नाम मात्रै लेखेर राखेको छ है फलाना त्यो मिन्ज्याङ पेपरमा भन्छ लामाले। यो चाहिँ लामाले त्यो मरेको मान्छेले सुनाउँछ कि यो पुरै पढेर। मिङला छक मायङ सुङजिन सेनबा पोङ भनेको, मायङ भनेको यो बेलामा अब तपाईँ बाटो जाने बेला भइसक्यो। मायङ भनेको विचलित नहुनुहोस् तपाईँको मन चित्त, अब मेरो परिवार मेरो संसार मेरो धन भनेर मन यता नभट्किनुहोस्, तपाईँको मन विचलित नहोस्। मायङ सुङजिन, सुङजिन भनेको अति त्यसलाई चाहिँ ग्रास नगर, त्यसलाई धेरै माया मोहित नगर। सेन्मापोङ भनेको अब त्यो आसक्तलाई त्याग दिनुहोस्। मेरो बुढा मेरो बुढी मेरो छोरा छोरी धन दौलत सारा संसार यो सबै त्याग दिनुहोस्। न्युन्जिक छेदेरिगी भो, हे मृतक यता सुन्नुहोस्। ख्योइसिम दुङ्गै वाङ सोङबे ngonshe दुङ्गै ख्योरेलुस दुङ्गा पोङसे रेगी भो। त्यस कारणले यो पञ्चविषले बनेको, यो पञ्च गुणले बनेको हाम्रो शरीर चाहिँ यो चाहिँ एउटा विष रूपी शरीर भएको कारणले अब हामीले यो पञ्चविक रूपी यो हाम्रो यो शरीरलाई यो चाहिँ फुङ्बोलाई चाहिँ हामीले त्याग्नुपर्छ भने फुङ्सिक रेगी भोस्। ओहो, यसरी भन्दा धेरै टाइम जाँदो रहेछ है। खोरोइ नेमिक भनेको अब संसार यो चाहिँ कर्म हेतुको फल है। अब कर्म यस्तो, कर्मकै कारणले जन्म्यो, कर्मकै कारणले बस्यो, कर्मकै कारणले मृत्युवरण गर्यो। त्यस कारणले अब तपाईँ मेरो तेरो भनेर नबस्नुहोस्, तपाईँ अब आफ्नो मनलाई एकाचित्त बनाउनु भनेर त्यो दोर्जे लोपेन जो चाहिँ घेवा कार्यको परम प्रमुख गुरु हुन्छ त्यो गुरुले मृतकलाई सुनाएको यो सुनाउनुपर्छ यसरी। खोरोइ नेमिक्से पनि अब दोस्रो नम्बरमा यस्तो प्रवचन गर्छ त्यो दोर्जे लोपेनले। खोरो भनेको यो संसार, यो संसारको दोषको विषयमा नेवा भनेको दोष, यो संसार चाहिँ दोषै दोष छ, जता टेके पनि होइन, जता हेरे पनि खालि दुःख मात्रै देख्छ। त्यस कारणले संसार चाहिँ दुःखै दुःख छ है भनेर सुनाउँछ फेरि दोस्रो नम्बरमा। त्यो के भन्छ, न्युजे छेदे रिगेबो न्योनमङ दोङबे कुनले लाङने सु सक्जे देबे गेवा चुजे क्याङ दो खम लिङ्सी मिरु केवा चम देया जिग्दैन खोरो नेन्दे खोरवा देला खपके चेचम याङ देवा नम्यङ म देवा नम्यङ योपा माइन सिङ चुङसे देङ क्युर्बे दुङ्गाल योएस रे। अब के भन्यो भन्दा हे फलाना मृतक न्योनमङ दोङबे क्लेशको चाहनाले अलिकति सञ्चय गरेर सक्चे धोइबे भनेको चाहिँ यो जुन क्लेश रूपी एउटा कर्म 10 कुशल कर्म सञ्चय गरेर द्वैखम लिङ्सी मिरु केवा चम यो काम धातुमा जन्मेर यो जम्बुद्वीपमा मानव भएर जन्मियो मिरु केवा चम देयाङ जिग्दैन खोरै ने यो पनि यो खोरवा यो संसार हो, यो पनि यो दुःखको भवचक्र हो। त्यस कारणले खोरवा देला खापके चेचम याङ, खाप भनेको के हो त? खाप भनेको सियो, तामाङले पनि खाप भन्छ नि, सियो छ नि सियो, थाप खाप पनि भन्ने सुनेस् लाग्यो त मैले, थाप भन्छ होइन, तर उल्टो भन्दैछ खाप भन्छ कि छोइमा चाहिँ, छोइको शब्द हो यो तामाङहरूले। खोरवा दिला खापकी चेचमे भनेको यो संसार भनेको चाहिँ यो संसारमा एकछिन सुख जस्तो लाग्छ अरे के, तर साँच्चीको सुख भने चाहिँ खापकी चेचम्य भने चाहिँ भन्नु खोजेको के भने उदाहरण चाहिँ सियोको टुप्पोको जति पनि छैन भनेको सुख चाहिँ एकछिन हो जस्तो लाग्छ तपाईँलाई, तर त्यो चाहिँ दुःख लुकेको सुख हो। तपाईँलाई यसो रमाइदिन्छ, एकछिनपछि त्यसले दुःख दिन्छ तपाईँलाई। यसो हो जस्तो झिलिमिली हो, भरे गएर त त्यसले रुवाइ नै छाड्छ तपाईँलाई। यसो छोराछोरी जन्मायो, फेरि पछि छोडिदिखेरि रुवाएरै छाड्छ। यसो धन अलि कमायो, फेरि त्यसले फेरि भरे रुवाएरै छाड्छ। यो संसार चाहिँ खालि दुःख लुकेको सुख हो अरे के। त्यस कारणले धेमन मलमभित्र भन्छ नि, धुकदङ ढेबे सेसेन्दु भन्छ नि होइन, लादङ मी धेकेदी धुकदङ ढेबे सेसेन्दु भन्दा ला मी भनेको मानव र देवताको सुख भनेको चाहिँ धुकदङ ढे भनेको चाहिँ धुक भनेको पोइजन बिख मिसाएको, ढे भनेको मिसाएको से हो अरे कि खाना हो जस्तो अरे। यो हामी अहिले सुख भोग गरिरहेको यो संसारिक सुख भोग मनोरञ्जन चाहिँ यो देव र मानवताको सुख अनुभोग चाहिँ के अरे बिख मिसाएको खाना खाएको जस्तो, खाइन्जेल मिठो हुन्छ, एकछिनपछि तपाईँलाई त्यसले मराइदिन्छ, मृत्युवरण गरिदिन्छ। त्यस कारणले यो संसारिक भोग सुख आनन्द भनेको पनि बिख मिसाएको खाना जस्तो मात्रै हो। यो सुख अलिकति छ भने खप्की चे भनेको सियोको टुप्पो जति मात्रै हो रे। चे चम्याङ देवा नम्याङ योएपा माइनसिङ, कहिले पनि सुखको अनुभूति तपाईँले कहिले पनि गर्न पाउँदैन। एकछिन सुख पाएको जस्तो हुन्छ, तर एकछिनपछि त्यो जस्तोको तस्तै दुःखमै परिणत भएर जान्छ अरे। त्यही कारणले बुद्धले दुङ्गल कि दुङ्गल, किर्बे दुङ्गल, ख्याप दुइजी कि दुङ्गल भन्छ नि, दुङ्गल सुम तिनवटा दुःखमा होइन, के अरे दुःख दुःखता, परिणाम दुःखता अनि संस्कार दुःखता भन्छ। परिणाम दुःख हो यो परिणाम, यो संसार चाहिँ धेरै जस्तो परिणाम दुःख हो होइन, होला जस्तो भयो फेरि एकछिनमा परिणाम त्यसले दुःखै दिन्छ। त्यस कारणले दुःखै दुःख हो भनेको है। यो भनी चुङसे ध्येयङ गिर्बे दुङ्गल यो है, त्यो पनि के हो त यहीँ भनेको छ। चुङसे भनेको अलिकति थोरै, ध्येयङ भनेको थोरै सुख पाए तापनि अन्तत गर्दा घिरुवै धुङ्गल यो रे। घिरो भनेको परिवर्तन दुःख छ भनेको, यसको परिणाम दुःख नै आउँछ भनेको है। भर्दो छेसे बाबु भर्दो केमा न्युन्जी छेते रिगेबो दानी भर्दो जिग्बे नेस भनेको चाहिँ भर्दो अहिले हे फलाना तपाईँ अहिले भर्दोमा छ, जिग्बे भर्दो, भर्दो एकदम डरलाग्दो अवस्थामा छ भनेको। भर्दो भनेको हिजो अब गुरुहरूले धेरै भन्नुभएको छ, भर्दो भनेको अन्तर्भव, बिचको अन्तर, अन्तर भनेको बिचको अवस्थाले अन्तर भन्छ नि होइन, उता पनि होइन यता पनि होइन, बिचको अवस्थाले भर्दो हो, त्यसलाई भर्दो जिग्बे नेस भनेको चाहिँ एकदम डरलाग्दो अवस्था। यस्तो अवस्थामा चाहिँ लोकबे नव धुमासर, यो बेलामा उल्टो उल्टो दृष्टिहरू धेरै उदय हुनेछ। याङ याङ ठङ्ल डोचना, तपाईँ माथि माथि राम्रो राम्रो ठाउँमा जाने, तपाईँले राम्रो राम्रो आभासहरू आउने बेलामा खेकी फामा गाइन सेर भनेर तपाईँको आमा बा म हो नि भनेर त्यस्तो आवाजहरू दिएर आउने छ। खेकी बुछ गाइन सेर भनेको तपाईँको छोरा तपाईँको फलाना भनेर नाम लिएर आउनेछ। खेकी न्यान्से गाइन सेर तपाईँको आफन्त श्रीमान श्रीमती फलाना भनेर आउनेछ। खेकी धाटोक गाइन सेर तपाईँको मित्रता साथी भनेर पनि आउनेछ। होइ धोइ लङ लङ बोय बा योङ भने चाहिँ ठुलो ठुलो स्वरले बोलाउने छ अरे त्यो बेलामा। त्यस्तो लामाले अग्रिम सजग दिएको के, तपाईँ भोलि आफ्नो बाटोमा जाने बेलामा तपाईँलाई यस्तो यस्तो अवरोधहरू आउनेछ, छोराछोरी भनेर आउनेछ, आमा बा भनेर आउनेछ, मित्रता भनेर आउनेछ। त्यस्तो बेलामा ठुलो ठुलो स्वरले बोलाउनेछ। त्यो बेलामा देला केलेन माझे चिक भनेको चाहिँ त्यो बोलाएको आवाजप्रति के लेन भनेको शब्द नमिसाउनु भनेको, लेन भनेको त्यसलाई जवाबी नदिनुहोस्। तपाईँलाई मेरो छोरा मेरो फलाना भनेर आवाज आउँछ, त्यो बेलामा के लेन माझेजी त्यतापट्टि तपाईँले जवाबी नदिनुहोस्। दिला छिमिक मातासी, त्यतापट्टि यसो पनि फर्केर नहेर्नु। छिमिक भनेको यसो हेरौँ न कसको आवाज रहेछ भने यसो हेर्न मलाई पनि नहेर्नु अरे। त्यो लामाले मृतकलाई देखाएको बाटो देखाएको है। त्यही कारणले अब हामी चाहिँ छिमिक छिमिक होइन, हामी त यसरी भागेर जान्छ होला हामी चाहिँ मरेपछि सबैजना। हामी आँखा यहाँ चाहिँ आँखाको अलिकति पनि नहेर भनेको छ, तर आँखाको नहेर्नुको लागि चाहिँ हामीसँग त्यो धर्म अभ्यास हुनु पऱ्यो नि त। त्यो बाटोमा जानुको लागि जिउँदो बाँचुन्जेल चाहिँ धर्मको एउटा छाप सानो पनि छैन, अनि त्यसपछि मरेर लामाले मात्रै भने त हुँदैन नि, त्यसको मन त उतै भड्किहाल्छ। त्यस कारणले चाहिँ हामीले यसमा के भनिन्छ, छिमिक मादासी, अलिकति पनि छट्के आँखाले पनि नहेर्नुहोस् भनेको। धेरै रिग्ला माछक्सिक, त्यो आवाजप्रति त्यो बोलाइप्रति तपाईँको मन छक माछक्सी भनेको त्यसमा आसक्त नहुनुहोस्, त्यता पनि तपाईँको मन नडोराउनुहोस् भनेको। डेडलानी सेमछक्ना, यदि त्यो बोलाइको आवाजप्रति तपाईँको मन त्यहाँ गयो भने के हुनेछ त, न्योनमोङ खोरवै नेसु ख्याम, फेरि पनि न्योनमोङमा भनेको यो क्लेशले लिप्त भएको खोरवै ने भनेको चाहिँ यो संसारको दुःखको भवचक्रमा तपाईँ फेरि ख्याम भनेको फेरि तपाईँ जन्म हुनेछ। लारयाङ दुङ्गल सोइमे न्योङ, फेरि पनि तपाईँले असहनीय दुःख चाहिँ तपाईँले भोग्नुपर्नेछ। त्यसो कारणले चेनरे सेवाङ ढेनबर्गी यो बेलामा आर्य लोकेश्वरलाई सम्झिनुहोस्, उर्गिन पेमा ढेनबर्गी गुरु पद्म सम्भावलाई सम्झिनुहोस्, चवै लामा ढेनबर्गी आफ्नो कृतज्ञता गुरुलाई सम्झिनुहोस् भनेर लामाले मृतकलाई बाटो देखाउने उहाँलाई प्रवचन गरेको। यो घेवा हरेक घेवामा सबैले गर्छ यो है। अब कोहीमा छोटकरीमा गर्ने हुन्छ, कोहीमा अब अलिकति बृहत गर्ने हुन्छ, तर यो छेसे जुनै पनि नेलुङमा छेस गरेको हुनुपर्छ, ठुई गरेकै हुनुपर्छ, घेक गरेकै हुनुपर्छ, वाङ गरेकै हुनुपर्छ। त्यो गरेन भने त्यो नेलुङको छोका पूर्ण हुँदैन। चाहे त्यो झ्याङदेर बाजो, चाहे त्यो कुन्चित बाजो, ढकर लुक होस् कि कोङडुल होस् कि झ्याङदेर होस् कि निङमा काग्यो साके गेलुक जोसुकै होस्, यो एउटै हो विधि चाहिँ है नेलुङको चाहिँ। अनि चेरेस्यो चवै लामा डेनबर्गेस भनेर चाहिँ आफ्नो लामाले सम्झिनुहोस् भनेको है। अनि त्यसपछि अनि ठुई अब नुहाउने, अघि हामीले घेक झ्याङ्सी गर्यो, अब छेदेको नुहाउने बेलामा चाहिँ छेदेकी धिटिप टुवानी भनेको छ। छेदेको अब बाँकी छ भने धिटिप भनेको उहाँको चाहिँ क्लेश अथवा पाप चाहिँ टुवा भनेको चाहिँ त्यसलाई पखाल्नु भनेको। को को निन्द्रा लागेको छ कि हो? निन्द्रा मेर्बा? छेदेकी धिटिप टुवानी भनेको चाहिँ अब छेन्देको चाहिँ धिटिप पापलाई शोधन गर्नु, पापलाई पखाल्नु भनेको हो। छेले देव ख्योरङ्गी चिवर फब नम्खे ग्याल्बो छक्दुङ चिन्दुङ सुबे कुदङ छक्ले होइसिर दुइजी ग्युन बपेस छेदेकी धिटिप निदुङ थम्जे दुङखो सोल्खो दुङ दुईखो सोल्खुई नम्बर नक नुरुरु छिरथुन ने थम्जे नक्ठा शादङ छुसिरगी नम्बर थुन दोन थम्जे सेन सोक छक सिक सोमा न्यापल टुल दोमदङ तिबे नम्बर थुन स्याङ केवा दिदङ छेर खोरवा थोमा मेबाने सबे दिदी बाक्छा थम्जे वाङबो गोङ्गादङ बाबु भुगा थम्जे नि छिरथुन जा ङु मर्गी नम्बर सिप्थुन ने स रिम्बा गुई होक्दो सोम्बर सम लुइ छिसल नाङसल पेर्ना सोलगोङ ढिमा मेबा ताबर ग्युर ओम मानि पेमे होङ भन्ने देवा गर्नुपर्छ बेलामा, त्यो उ गर्ने बेलामा। यो के भनेको त भन्दाखेरि छेतेको चाहिँ चिवरमा चाहिँ फकबा नम्के ग्याल्बो छक्दोङ चन्दोङ भनेको उहाँको चाहिँ शिरमा चाहिँ छक्दोङ चन्दोङ हजार हात हजार आँखा भएको आर्य लोकेश्वर सुक्बा भनेको उहाँ बस्नुभएको कुदङ छाकले होइसेर त्यो उहाँको कुबाट उहाँको शरीरबाट उहाँको चाहिँ यो हातबाट होइसेरहरू धुइजी होइसेरबाट शरीरबाट होइसेर आइरहेको उहाँको छाकबाट धुइजी वापसी गरिरहेको है। धुइजी भनेको अमृतको धारा बर्सिरहेको, त्यो अमृतको धाराको माध्यमबाट छेदिकी दिदी नेतुङ भनौँ न, अब त्यो मृतकको चाहिँ सबै पापहरू सबै निस्केर चाहिँ अब यो सबै नभनौँ, अनि बाहिर निस्केर गइरहेको भनेर मिक्प गर्नुपर्छ। अनि लामाले मिक्प गरेर बसेर चाहिँ अनि ओम मानि पेमे हुङ भनेर जप्नुपर्छ। अनि छेन्दे चाहिँ लुइ छिसल नाङसल बाहिर पनि शुद्ध भित्र पनि शुद्ध पेर्ना सेल घोङ ढिमा मेबा ताबर एकदम विशुद्ध हैन, त्यो एकदम सिसाको के अरे भाँडा टल्काको जस्तो एकदम बाहिरी भित्र शुद्ध भयो भनेर चाहिँ त्यो के अरे छेन्देलाई चाहिँ अनि के अरे ठुई गर्नुपर्छ। अनि 100 यो मणि जपेर मणिको माध्यमबाट अनि मणि जपेर हिग्या जपेर चाहिँ देने लेबुम मेलोङ थोक्ने ठुई जवानिस। अनि ठुई गर्ने पनि अघिको चोबुम भनेको थिएँ नि मैले, चोबुम चाहिँ माथि नै छ, लेबुमले ठुई गर्नुपर्छ है, तलको लेबुमले। लेबुम यहीँ भनेछ नि, ले देने लेबुम मेलोङ, मेलोङ पनि समातेर ठुई गर अरे ठुई जवानी जितर तम्म चम्किने लनौ कुङ्गी ठुई लाई चुने तब त्यसै कुरो ओम सर्व तथा गदा अभिषेक समय श्री ओम स्वा हैन। अब जिम्बा फार्चिन टुक सबै आउँछ। यो ठुई गर्यो, ठुई गर्यो गर्यो सबै ठुई गरेपछि ओम मानि पेमे हुङ सर्व पापम शान्तिम कुरुये स्वाहा भनेर ठुई गर्यो। अब यो सबै ठुई गरेर शुद्ध गरिसकेपछि अनि ओम सर्व पापम अभिषेक त समय श्री हुङ ओम सर्व वज्र ओम वज्र सत्व समय मनुपलाय यो पुरै पढेपछि अनि छेले देबा हे फलाना मृतक चाहिँ फरोल्दो छिम्बा ढुगी मिथुन बे छोकथम जे धाग्ने फरोल्दो छिन्बे युन्देन फुन्सुम छोकबा देम्बर ग्युरु भनेको चाहिँ अब छेन्दे चाहिँ नचाहिँदो भनौँ न हैन, छ प्रकारको अब त्यसको छ खट पारामिताको उल्टो त्यस्तोहरू सबै शुद्ध भएर छ पारामिताको गुणले युन्देन भनेको त्यो ज्ञान र गुणले फुन्सुम छोक्बा देम्बर ग्युरु भनेको अब ठुइ पनि गर्यो, घेक जाङ सबै गरेपछि अब छेन्दे चाहिँ के भयो त फरुदो छिम्बे युन्देन भनेको त्यो गुणले फुन्सुम छोक भन्ने गुणले सम्पन्न भयो भनेको। अनि त्यसपछि कोन्चोक सुमगी तेन थोक लास अनि ध्वजा सेताङ तिमुक सुम दिदा जिग्देन दुगिन्दे सङ्गीत कुनी दुग्मिगा कुसुम ग्यावे दुग्जो म अनि सङ्गीको कु अनि यहाँ चेरेसीकी कु हैन, त्यसपछि चाहिँ छेइ यसले चाहिँ त्यो के अरे त्यो उसलाई वाङ दिने चलन छ है, के भन्छ त्यो मिन्जाङलाई। दोछक सेदाङ तिमुक सुम भनेको चाहिँ दोछक भनेको चाहिँ आसक्त भनेको है, छक्प लोभ, सेदाङ भनेको एकदम रिस, तिमुक भनेको अज्ञानता भनेको। जिन्दगी चाहिँ यो ध्वजक सेदाङ तिमुक सुमले नै चलाइरहेको हुन्छ हाम्रो, तर हामीलाई थाहा हुँदैन कि म त मेरै हिसाबले हिँडिरहेको छ भन्छ, तर तपाईँ त्यो त्रिबिकको बन्धनमा हिँडिरहेको हुन्छ हामी तपाईँ हामी के। त्यस कारणले ध्वजक सेदाङ तिमुक सुम भनेको चाहिँ हाम्रो मेन धर्म के को लागि गरेको, लोसुम दासुम के को लागि बसेको, घेवा के को लागि गरेको, के अरे न्युङ्ने के को लागि बसेको भन्दा चाहिँ यो ध्वजक सेताङ तिमुकलाई निर्मूल पार्नको लागि, यो राग द्वेष मोह ईर्ष्या घमण्ड भन्ने यस्तो क्लेश कर्मलाई निर्मूल पार्नको लागि गरेको। त्यस कारणले ध्वजक सेताङ तिमुक सुम दिदक जिग्देन दुगिन्दे, यो चाहिँ संसारको विष हो यो। त्यही कारणले भगवान बुद्धले उहाँको उपदेशमा भन्नुभएको छ, तपाईँ हामी सबै चाहिँ के छ त भन्दा तपाईँ हामी बिमारले ग्रस्त छ अरे के। बिमारले ग्रस्त के बिमारले ग्रस्त छ त भन्दा हामी यो क्लेशको बिमारले ग्रस्त छ भन्छ। राग द्वेष मोह ईर्ष्या घमण्ड यो क्लेशको रिस के अरे बिमारले ग्रस्त छ। यो बिमारीलाई निको पार्नलाई चाहिँ अनि भगवान बुद्धको सद्धर्म चाहिँ औषधिको रूपमा ग्रहण गर्नुपर्दछ भन्छ। त्यस कारणले तपाईँ हामी चाहिँ बिमारी हो भने बुद्धको धर्म चाहिँ उपदेश चाहिँ औषधि हो भन्नुपर्छ। अनि बुद्ध र गुरुहरूलाई चाहिँ वैद्य डाक्टरको रूपमा हामीले लिन सक्नुपर्छ भन्छ। त्यस कारणले डाक्टर वैद्यले के अरे औषधि दिन्छ, त्यो औषधि चाहिँ हामीले के को लागि खानुपर्छ, बिमारी निको पार्ने हो नि त। त्यस कारणले तर तपाईँ हामी त म त बिमारी छैन भनेर हामी बस्छौँ, तर होइन, तपाईँ हामी यो संसारिक रूपी क्लेशको बिमारले ग्रस्त छ। त्यस कारणले यो क्लेश रूपी बिमारलाई निको पार्नको लागि चाहिँ बुद्धको उपदेशलाई हामीले श्रवण गर्नुपर्छ भन्छ है। जिग्देन कि दुःख हो भन्छ, संसारिक दुःख हो, यो विष हो। त्यस कारणले साङ्गे कुनी दुग्मिङास, साङ्गेको कुमा त्यस्तो क्लेशको कुनै पनि गन्ध मैल छैन भनेर चाहिँ यहाँ एक एक गरेर चाहिँ चेरेसी वाङदु दुग्मिङा होइन, जिग्देन धम्छोइ दुग्मिगा भनेर चाहिँ एक एक गरेर घेदुन दुग्मिगा साङ्गे छोइ घेदुन कोन्जो सुमलाई एक एक गरेर भन्छ। कोन्जो देम्बे दुग्चो मोस अनि कोन्जो सुमकी देम्बे झिलब गे छेले देवा छेकोमा न्युनमो दुक्सुम दुक्सुम ग्युदङ चेबा थम चे चोम्ने घेवा फुन सोबदङ देबर ग्युरुची। अब त्यो मृतकलाई झन्झन शुद्ध बनाएर ल्याउने। अब के हो त, छ पारामिताको गुणले पनि सम्पन्न गराउँदै त्यसपछि के अरे कोन्चो सुमको झिन्लपले पनि अधिष्ठित बनाएर अनि छेके मलाई चाहिँ न्योनमङबा भनेको क्लेश, दुक्सुम भनेको तिरिबिक, ग्युदङ चेबा भनेको त्यसको जरैदेखि भनेको ग्युदङ चेबा त्यसको मूल आउने स्रोतदेखि नै थम चाहिँ चोम्ने भनेको त्यसलाई सबैले काटेर त्यो क्लेश आउने सबै चाहिँ त्यो बन्धनहरू सबै काटेर घेवा फुसुम छोकबा त तेम्बरको चाहिँ धर्मले राम्रो गुणले सम्पन्नता भएर गयो भनेर जुङसी सोसर सालसिङ छिक्चे दङ तुन कुसा याप भनेको। अब दोर्जे लोपेनले कुसा के अरे त्यो भुम्डो छ नि, भुम्डो माथिको त्यसलाई चाहिँ यसो हल्लाउँछ नि लामाहरूले, अब यो बेला आउँछ कि त्यसको पनि कारण छ यहाँ यसो रे बिचमा है। अनि शनि दुगी फाइन्दे शनि दुगी माइ धेमे दिन्छ दिदागी तुसोङ शनि नङदु सोङ। अब यो चाहिँ यो शरीर चाहिँ जुङ्वासी होइन, यो चाहिँ यो चारवटा भूत, यो चार भूतले बनेको चिज भएको कारणले हाम्रो शरीर यो के अरे हाम्रो मासु रगत हड्डी यो विभिन्न चिज यो यही चाहिँ यो जुवासी भनेको चाहिँ यो चार भूतले बनेको भएको कारणले यसलाई चाहिँ सबै त्यसमै थिम्सी गरेको भनेको। यो खास नङदुसोङ दुक्सोङ साई नङदुसोङ छुई हैन, सा छु मे, अनि त्यसपछि सा छु मे लुङ हो, यसलाई चारवटै जुङ्वासीलाई चाहिँ सा छु मे लुङ दिदागी दुगी फामा हिम्बे नास। यो पनि यो अहिले चाहिँ मर्ने बेलामा चाहिँ यो एकदम दुःख हुन्छ, त्यस कारणले यो सा छु मे लुङ यो जुङ्वासी नै के हो त भन्दा यो चाहिँ बिक रूपी भएको कारणले यो चाहिँ योबाट चाहिँ छुटकारा भइसकेको हुनुपर्छ भनेर चाहिँ धेम्बे धेन्छिक दी जोय पेस ख्योक दुख्यै जुङ्वा शिला थिम छेदे दुग्नी दुग्मे सो। अब त्यो छेन्देलाई त्यो चतुर्रूपी त्यो भूतले पनि उसँग छैन भनेको। कुन्जु सुम्गे देम्बा दङ तेन्जिङगी जिनलाबगी छेले देवा छेगे मोस दुसुम मालुई दाग्युर्जी यो तिरी बिक पनि सबै शुद्ध भएर गयो भनेर चाहिँ ओम वज्र सतो समय मनु बलय वज्र सतो तेनो बति चित मेव सुत गे मेव सुभ गे मेव अनुत मेव सरस मेव सर्व मे चितम श्रेयम कुरु मह गर्यो, पुरै पढ्यो। त्यसपछि ओम मणि पेम्योङ पढ्यो, अनि त्यसपछि मिठो बङ्ग पढ्नु पर्ने रहेछ। ओम कमगनी कमगनी रोजनी रोजनी ट्रोदन ट्रोदन तरसनी तरसनी प्रत्यान प्रत्यान सर्वकर्म बाबरम परनिमि सर्वसत्यन जय स्वा भनेर हैन छेन्देको चाहिँ एकदम त्यो शुद्ध बनाउँदै लगेर अब छेन्दे झन्झन शुद्ध भएर ल्याउने, तल तल नुहाउँदै। अनि छेले देव फलाना जुवासीला तेने के भे, अब तपाईलाई छेले देव फलाना तपाईँ यो जुवासी भनेको चार तत्त्व हैन, सा छु मे लुङ, सा भनेको यो धरती माटो, सा छु भनेको जल, लुङ भनेको वायु, सा छु मे भनेको अग्नि, लुङ भनेको वायु। यो चतुर जुन चाहिँ चतुर्भुज छ यो सब त्यहाँबाट आउने दुःख, त्यहाँबाट देले के बे न्युनमुङबा सबै त्यहाँबाट आउने चाहिँ के हो त नामतोक सबै मनको विकल्पहरू ग्युदाङ चाहिँ थम्चे जुवासी छैन कि त्यो जुवासीमै थिम्सी गरेर धुङ्गल ग्युदाङ चाहिँ थम्चे दाङ डलबर ग्युर्जी भनेको सबै जुवासीबाट आउने दुःखबाट पनि तपाईँ छुट्यो भनेर छुट्टै छुट्टै ल्याउने हो। छुट्याएर ल्याएपछि अनि धेलेगी शिव जेजिङ मेतोक थोर, त्यसपछि उहाँलाई स्वागत गरेको छ। अब मेतोक थोर भने चाहिँ अनि त्यो बेलामा चाहिँ फुल यसरी छर्काउनुपर्छ त्यो के अरे त्यो अगाडि। ग्यालवा सेतान चेबे जिल्ला त लानम कुङ्गे लेबर सम्पादन सँग रिगा नम्गी थोदाङ त देम्बर मावन नम्गी देन्चेगी स्वयं रियो सिन्धो तेम्बा त ग्युजे निदै सिन्धो सवाद न्यान्ड नम्गो सिन्धो ख्यापाई टसी देग्याङ तिनतिर देले सो भनेर त्यो मिन्ज्याङ अगाडि चाहिँ दोर्जेल यसो चामल छर्काउनुपर्छ। त्यो टसी देले छेले देवा छेके म फलानालाई मिथुन बे छोकथम जेले ग्याल्सिङ टसी बर्ग्यो तपाईँ अब सबै चाहिँ अवरोध बित्न बाधाबाट तपाईँ ग्याल्सिङ भनेको तपाईँ छुटेर तपाईँ विजय भएर टसी बर्ग्योजी भनेको तपाईँ एकदम मङ्गल भएर गयो भनेको। गोम्बो छेते मिसे मोङबाई धम्चिक लानी गल्सिनम लामा गोम्बो क्याप्जुइ चिक्स चो दुजे जिम्बनी थुजे जिम्बा दानी चिन्स ढोए जोला दा क्याप छे छेदे नेल जुग्दो सोलो थुजे छेम्बो होइदो सुने छेदे ल थिम्बेस छेदे के लुइङा यिसुम दाङ थुजे छेम्बे कुसुङ थुक एर्मे बर ग्युर्जी। अब त्यो भएपछि अनि अन्तिममा के हो त थुजे छेम्बो होइदो सुने फेरि लोकेश्वरलाई त्यहाँबाट चाहिँ जुन हामीले निलो गरिरहेछ अहिले थुजे छेम्बो हो भने चाहिँ थुजे छेम्बो होइदो सुसी गरेर चाहिँ अनि त्यो होइबाट त्यो प्रकाश ज्योति चाहिँ विलिन गराएर छेन्देमा थिम्सी गर्ने रहेछ। छेन्देलाई थिम्बेस भनेको चाहिँ अनि त्यो मृतकलाई चाहिँ थिम्सी गरेको भावना गरेर छेदीकी लुइङक हिसुम भनेको त्यो मृतकको लुइ भनेको शरीर, नाक भनेको वचन, हि भनेको चित्त, यो लुइङा हिसुम यो काया वाका चित्त नै थुजे छेम्बो कुसुम थुक एर्मे बर्ग्यो भनेको अब लोकेश्वरको कुसुम थुक र मृतकको काया वाका चित्त चाहिँ एउटै भयो भनेर यो बेलामा भावना गर्नुपर्छ। अनि त्यसपछि अनि एउटै भइसकेपछि मात्रै अनि हामीले भोजन दिने रहेछ। अब आयो कतिमा चौथोमा दोयनम शम छु डेन्स है। अब शिवमा आए, अब ती तेस्रो छ कि मैले अब एकदम स्पिडमा जान्छु ल कि अलि छिटो भएछ है। अब शिव दोयनम शम ल बुमछु डेन्स। अब त्यो बेलामा चाहिँ अब खाना खुवाउनु ओम स्वभाव चित्त अब पहिले पहिले हो भने पहिले पहिले गाउँघरमा भने चाहिँ यो एक एक गरेर हामीले जब मान्छे मरेपछि पाँचवटा यसरी राखेको हुन्छ नि त्यो मान्छे मरेको फोटो अगाडि, तपाईँले कोही कोही जिन्दाहरूलाई थाहा छैन होला, त्यहाँ चाहिँ अगाडि पाँचवटामा एउटा ऐना राखेको हुन्छ होइन। अनि त्यसपछि चाहिँ त्यहाँ बजाउने जस्तो के अरे तिङसाक जस्तो अथवा कुनै शङ्ख जस्तो राखेको हुन्छ दोस्रोमा। अनि त्यसपछि तेस्रोमा चाहिँ के अरे धुप राखेको हुन्छ हैन। त्यसपछि चाहिँ त्यहाँ अलिकति यता फालफुल राखेको जस्तो हुन्छ खाना। त्यसपछि चाहिँ यतापट्टि चाहिँ एउटा खाता राखेको हुन्छ, यसलाई धोयुन्गा भन्छ है। यसलाई संस्कृतिमा रूपा, शब्द, गन्ध, रस, स्पर्श भन्छ यो पाँचवटा पञ्चगुणलाई है। हामीले धोयुन्गा पञ्चगुणलाई पहिले पहिले हो भने त मेमेहरूलाई के अरे एक एक यो पहिले पहिले पट्ने पनि छ क्या यहाँ होइन। त्यो मेलोङ समातेर छुट्टै पट्ने होइन, त्यसपछि शङ्ख मेलोङ यसो देखाउने चलन थियो। अहिले त्यो अलिक छोटकरीमा आएको छ, कति कति ठाउँमा चाहिँ छ होइन। छुक्जु झिक्दैन रब्जन थम्जेन सुक्चो ग्यालवे चेनला चेपागुन थोर्जे सुक्चो सो छु नम टुल्दे नमसे तिङ्गी लाला बुलबर्गी ओम बजर सतो सा परिवार बजर रूप प्रतिजय स्वाहा भनेर त्यो गर्ने चलन पनि छ। अनि यो एक एक गरेर त्यो राखेको चाहिँ किन हो भन्दाखेरि अगाडि ऐना राखेको चाहिँ के हो भन्दाखेरि त्यो मेलोङ भन्छ। मेलोङ चाहिँ के को, ऐना के को लागि प्रयोग गर्छ हामीले भन्दाखेरि ऐना चाहिँ तपाईँ हाम्रो अनुहार हेर्नको लागि होइन, ऐना अनुहार हेर्ने बाहेक अरूको काम छ त छैन नि, त्यो फेस हेर्नको लागि नै हो। त्यस कारणले त्यो चाहिँ के हो त भन्दा तिमी मृत्यु भइसकेको छ, यो ऐनामा हेर भनेर त्यो रूप देखाएको उसलाई रूप, तपाईँको रूप छ कि छैन भन्दाखेरि त्यो छेन्देले चाहिँ ऐना हेरेर पनि थाहा हुन्छ कि मेरो रूप छैन रहेछ, म मरिसकेको रहेछ भन्ने थाहा होस् भन्नको लागि चाहिँ त्यो 3 दिनपछि त्यो राख्ने चलनहरू छ। त्यसपछि रूप शब्द होइन हाम्रो, अब त्यसपछि दोस्रोमा शब्द चाहिँ त्यहाँ शङ्ख राखेको हुन्छ, अथवा अहिले चाहिँ फोटो मात्रै राखेको हुन्छ, फोटो मात्रै दोयनगको त्यो चक्ली के। अनि त्यो अनि पहिले पहिले त शङ्खै फुक्ने होइन, तपाईँको कानको अब हामी दोयन त्यो पञ्चकाम गुण चाहिँ हामीसँगै छ यहाँ। रूप अब हाम्रो आँखा हेर्ने, शब्द कान सुन्ने, रूप शब्द गन्ध नाकको थाहा सुगन्ध थाहा हुने, रस जिब्रोको स्वाद थाहा हुने, स्पर्श हाम्रो फुल बडी हाम्रो शरीरको स्पर्श थाहा हुने हो, यसलाई भन्छ है। अनि यसरी चाहिँ एक एक गरेर उहाँलाई चाहिँ खानाहरू भोजन चढाउने चलन छ। अनि पहिले पहिले चाहिँ हामी बच्चा हुने बेलामा हाम्रो गाउँघरमा चाहिँ ए मरेको मान्छेलाई ढोन्चुबा भन्छ, हाम्रो मकवानपुरतिर चाहिँ ढोन्चुबा, शिव त ढोन्चुबा भन्छ कि। फेरि यतातिर माथि गयो भने ढोन भने चाहिँ ढोनबलाई दिने चाहिँ पो रहेछ। फेरि तल तलतिर चाहिँ हाम्रो ठाउँमा चाहिँ ढोन्चुबा भने चाहिँ मरेको मान्छेले खाना भन्ने बुझ्छ कि। अनि यता माथि माथि तामाङहरूको ठाउँमा गयो भने ढोन भने चाहिँ ढोम्बलाई दिने खाना पो भन्दो रहेछ, फेरि ठ्याक्कै उल्टो रहेछ कि। त्यस कारणले चाहिँ ढोन्चुबा भन्छ पहिले तलतिर। त्यही कारणले पहिले पहिले चाहिँ ए छोराले पनि छोरीले पनि आफन्त सबैले ढोन खाना दिने चलन छ नि पहिले। खास यसो छेउमा हेर्दाखेरि त्यो छैन रहेछ। छेउमा चाहिँ एक भाग लामाहरूले नै खाना पकाएको हुन्छ। हामी जुन त्यहाँ घेवामा जम्मा भएको सबै मलामी, त्यो लामाहरूले खाना पकाएको जुन खाना छ त्यही खानालाई तपाईँ हामीले त्यहीँबाट निकालेर छुट्टै पकाउनु पर्दैन त्यो मरेको मान्छेको लागि भनेर, त्यो तपाईँ हामीले नै पकाएको खाना थोरै थोरै बरु अगाडि चोखो गरेर एक भाग चाहिँ छुट्याएर राखिदिने, त्यही खानालाई सँगै दिँदा हुन्छ। फेरि हाम्रो चाहिँ के छ त भन्दा ए म शिवलाई कान भनेर छुट्टै पकाएर ए दुनियाँ गरेर हुन्छ नि, त्यस्तो पर्दैन। अनि एक भाग भए पनि हुन्छ, त्यो पनि यत्रो यत्रो होइन। फेरि शिव त मिन्जम गोथेबा है थालमा यत्रो राख्ने चलन छ नि, त्यो चाहिँ शिवलाई झन् त्यो रेस्पेक्ट एकदम त्यो चाहिँ एउटा आदर नगरेको जस्तो के त्यो देख्छ के, त्यसरी होइन। हामीले जिउँदोमा यसरी खान्छ त खाँदैन नि, यस्तो चुच्चो बनाएर आमामा त्यो गाउँघरको आफ्नो चलन कि, तर त्यस्तो होइन। थोरै एक एक दुई तिन चम्चा, किनभने त्यो चाहिँ पछि आगोमा हाल्नुपर्छ त्यो खाना, त्यो कारणले आगोमा पच्ने गरी यत्रो त कहाँ हाल्ने आगोमा होइन। त्यस कारणले चाहिँ थोरै थोरै बरु आइटम बेसी राखेर त्यो चाहिँ तपाईँ हामीले नै घेवामै खानाको लागि पकाएको खानै एक भाग चाहिँ सेङ्गो भन्छ। त्यो खाना चाहिँ हामीले पहिले नै लामाहरूलाई खाना दिनुभन्दा अगाडि नै छुट्याएर एक भाग चाहिँ राख्ने, त्यो किलखोरको घेवा गर्ने पूजा गरेको ठाउँमा मुनितिर ल्याएर राखिदिने कि त्यो भाग, अनि भरे चाहिने बेलामा निकाल्ने ठ्याक्कै हुन्छ कि त्यस्तो है। किन धुचे त सुन्छु धुचे। अनि त्यसरी हामीले खाना चढाउने। अनि पहिले पहिले चाहिँ त्यसरी ए मान्छे बिची चढाउने चलन थियो, अहिले पनि कति ठाउँमा छ, तर छेउमा हेर्दा चाहिँ त्यसरी मान्छे बिचीले चढाउनु पर्दैन। त्यो चाहिँ एउटा छेपेनले त्यो तोरमा यताउता गर्ने, त्यो लामाले उठाए पनि भयो होइन, छोराले नै दिनुपर्छ छोरीले नै दिनुपर्छ भन्ने त्यो ठिकै छ। तर त्यो खाना पनि कसले दिनुपर्छ भन्दाखेरि दोर्जे लोपेनले दिने हो त्यो।
किनभने त्यो मरेको मान्छेको मृतकलाई त्यो तपाईँ हामी जस्तो साधारण छोराछोरीले दिएर उसले खान सक्दैन। अब त्यो नाम्से मात्रै भइसक्यो। अघि नै भनेपछि चेरिसी दङ एर्मे, चेरिसी कि कुसुङ दङ एर्मे पर घिउर भनेपछि किनकिन अब चेरिसी जस्तो अब लोकेश्वर जस्तो एक भइसक्यो भनेपछि अब उहाँलाई दिने चाहिँ त्यो दोर्जे लोपेनले दिने हो। त्यस कारणले तपाईँहरूले त यसो साइडमा दिने मात्रै हो। त्यस कारणले चाहिँ त्यो सबैले दिनु पर्दैन। त्यो खाना चाहिँ एक भाग र अनि दोर्जे लोपेनले चढाइसकेपछि मात्रै अनि लामाले जब त्यहाँ यसो देखाइसकेपछि मात्रै त्यो खाना चाहिँ अनि छोराछोरीले बाहिर लगेर आगोमा हालिदिने यस्तो है त। त्यो किनभने हाम्रो यो गाउँघरमा यो छैन कि ए मैले गर्नुपर्छ भन्ने खालको, त्यहाँ बाउले पनि न्यु खोज्न, आमाले पनि न्यु खोज्छ, छोरा माउली सबै गर्दाखेरि 10-12वटा खाना यत्रो 20 जना 25 जना पुग्ने खाना त त्यो सबै फ्यालिदिन्छ अनि उसमा खोल्सामा लगेर होइन। हाम्रो परम्परा त्यो पहिले पहिले मैले देखेको 3 दिनसम्म घेवा गर्छ, 3 दिनमा 3 पटक फेरि यो ढोन गर्दो रहेछ क्या। 3 चोटिसम्म खाना चढाउँदाखेरि अनि फ्याल त्यो शिव फ्याल्ने बेलामा त भात त तपाईँको त्यो यत्रो यत्रो डोका 3-4 डोका हुन्थ्यो कि। अनि त्यो यी एक भागले हुने ठाउँमा हामी चाहिँ त्यसरी चाहिँ कति कति प्रथाहरू हाम्रो चाहिँ कुसंस्कारहरू त्यसरी चलिरहेको हुन्छ। अझ पनि गाउँघरमा त्यो खाना चाहिँ छोराले चढाउन पाएन भने त्यहाँ त लामालाई कुट्ने बेर लाग्दैन त्यहाँ। त्यस कारणले यो चाहिँ थाहा हुनुपर्छ जिन्दाहरूले पनि, त्यो लामाले तपाईँले दिएर पाउँदैन। अब तपाईँको आफन्त मरिसकेको आफन्तलाई अब लामाले चवाई लामाले दिएको मात्रै पाउँछ। अब त्यहाँ त्यो त हामीले यसो अलिअलि साइडमा गर्ने मात्रै हो। अब त त्यो दोर्जे लोपेनले मिक्पाबाट लो खानुहोस् भनेर दिइसकेपछि मात्रै पाउने हो। त्यस कारणले चाहिँ हाम्रो अझै गाउँघरमा त्यस्तो छ नि होइन, फलानाले आफन्तले दिन पाएन भने न्यु खोज्ने होइन, हुनैपर्छ भन्ने खालको हुन्छ नि हो। त्यस कारणले चाहिँ त्यो चाहिँ दोर्जे लोपेन दिने हो। अनि नमस्कार तथा अवलिकदम सम्बर सम्बर भनेर यो दिने चलनहरू छ। चुम्देन देशीबाट यहाँ पढ्यो अझ यहाँबाट के भन्छ त्यो सुर घेपा पनि पढ्ने चलन छ। त्यसपछि दोयुनगा चढाएपछि अब खाना चढायो, अब उहाँलाई सबै दिइसकेपछि खमसुम दबे सिंह सिसुम थुजे टुन मलुइ खेपे से छुनि निबे थुइ दोयुन मिसेबे तेर्ला लोङजोय बर गुर्जी भनेको है। यो पञ्चकाम गुणाले असीमित यो भोजनलाई तपाईँ लोङचोय बर गुर्जी भनेको चाहिँ तपाईँ उपभोग गर्नुहोस् है भनेको त्यो छेन्देलाई। अब त्यसपछि आयो एउटा इम्पोर्टेन्ट कुरा है, सबैजना कान खोलेर सुन्नुहोस्, यो चाहिँ दिदीबहिनीले पनि काम लाग्छ, दाजुभाइले पनि काम लाग्छ। अब यहाँ के आउँछ त भने अब यो घेक सबै फ्यालिसकेपछि अब हामीले सबै गरेपछि अब तल के आउँछ त भन्दाखेरि अब मिन्ज्याङ समाउने बेला आउँछ, मिन्ज्याङ पेपर समाउने है। दिदीबहिनीले पनि एकदम राम्रोसँग सुन्नुहोस्, काम लाग्छ है। मिन्ज्याङ समाउने बेलामा यहाँ छोइमा के भन्छ त भनेको छ भन्दा अब उहाँलाई भोजन पनि दियो, छोइ पनि उपदेश दियो, सबै दियो। अब उहाँलाई अब हामीले चवाई लामालाई चढाउने बेला आइसक्यो भनेपछि त्यो पेपर समाउनेमा चाहिँ यहाँ के भनेको छ भन्दा चाहिँ रिग्री चिकपेस झ्याङ्बु सुङला छक्छल दु चुक्ते भनेको छ। यसको अर्थ के हो त भन्दाखेरि रिग्री चिक्पा भनेको चाहिँ रिग भनेको तपाईँको गोत्र अब अथवा गोत्र वंश, रिग। रुई भनेको तपाईँ हाम्रो थर, तामाङको भन्छ एम तिक रुइला राङ तिक रुइला भन्दैन, हामी सोध्दैन, छोइछिक हो नि यो धर्म शब्द हो कि। रुई भनेको तपाईँ कुन के अरे थरको भनेको हो कि, थर र तपाईँको गोत्र, थर गोत्र थर वंश भनौँ न। जस्तै कि स्याङतन, मोक्तन, थोकर अनि पाखरिन, यो चारवटा चाहिँ एउटै गोत्र भयो कि, तर रुई त एउटै होइन नि। रुई त अब थोकर मोक्तान यस्तो यस्तो हुन्छ नि हो, त्यही कारणले रिग्री भनेको यो हो कि, रिग्री भनेको चाहिँ यहाँ। अब यो मिन्जङ पेपर समाउने बेलामा कुन मान्छेले समाउने हो त भनेको छ भन्दा चाहिँ रिग्री चिउ भनेको एउटै थर एउटै गोत्र भएको मान्छेले मात्रै समाउने भन्छ यहाँ मरेको घेवा बेलामा है। पहिले पहिले हाम्रो तामाङहरू गाउँघरमा गरेको छ, तर कति राम्रो गरेको छ, त्यो मलाई एकदम राम्रो लाग्छ। रिग्री चिक्पे भनेको एउटै गोत्र थर भएको मान्छेले मात्रै त्यो पेपर समाउने हो। थर र गोत्र एउटै भएको नभएको मान्छेले त्यो पेपर समाउने अधिकार छैन, यसरी बुझ्नुहोस्। रिग्री चिक्पे झ्याङ्बु सुङ, झ्याङ्बु भनेको त्यो मिन्जाङ पेपर, सुङ भनेको समाउनु भनेको, झ्याङ्बु सुङ ल छ्याक्छल चुक अनि ढोग्नु भनेको त्यो समातेर, त्यो ढोग्नुपर्छ, त्यो समातेर यसो ढोग्ने। अब यो कुरामा चाहिँ अनि यहाँलाई कति नाम छ तामाङ लामा गति चाहिँ यहाँलाई मेमेका चाहिँ कोही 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 नाम छ रिजा रिग्री बिबचा अर्थ आगो भने कि चुरिम रुइब बिबल मुला नाखरो बसाउ सिबल मिला नाखरो बसी के होला त ल भिसी घेवा लाबा चलन मुली हाले छिकुतम नामसेर मुले नि चु रुई बिब चाहिँ हट बिब then हड्डी बिब बिमुल नि। तर त्यो हट र हड्डी भनेको एउटै एउटै जस्तो हो, तर त्यो हट नाता भन्छ नि, त्यो चाहिँ थरले भनेको कि अहिले खास हड्डी भनेको रुइब भनेको चाहिँ रुई यसलाई प थप्दियो भने चाहिँ हड्डी नै हो फेरि। तर हट भन्छ नि, हट एउटै नाता एउटै हटको भन्छ नि, मोक्तन मोक्तन एउटै हट भयो नि त हो। त्यस कारणले त्यही भनेको अहिले रुइब पासी बाउ भनेको होइन है। फेरि यहाँलाई कति नामसेर चाहिँ यहाँलाई तामाङ मेमे गते चाहिँ हट चु खेम्बु लामा आउँदाखेरि बिसी हातमा जुम रुइब भनुन्दोबा बिसी चाहिँ फेरि रुइब पछि घेवा लाबा चलाउनु मलाई हिँड्ने ज्ञान। त्यहाँदेखि यहाँलाई नामसेर तारे चाहिँ अलिअलि कम भयो होला यो रुइबा ल्याएर गर्ने। तर पहिले पहिले त हड्डी ल्याएर त्यो हड्डीलाई पिसेर त्यहाँ मिन्जङको मुनि झुन्डाएर त्यो पो जलाएर बस्छ। अस्ति नै झिन्से गरिसक्यो नि तपाईँले हड्डीको मासुको शरीर त सबै झिन्से गरेर हड्डी मासु अस्ति जलाइसक्यो, फेरि पनि जलाइराख्ने। अब जलाउने भनेको उसको अबको 49 दिनसम्म गर्ने भनेको उसको नाम्सीको लागि गर्ने हो, उसको चित्तको उद्धारको लागि गरेको हो कि तपाईँले 49 डेसम्म गर्ने भनेको। त्यो त 3 दिनमै अस्ति नै संस्कार गरिसक्यो यो भौतिक शरीरलाई त। अब अभौतिक चित्त रूपी त्यो विज्ञानलाई गर्ने हो। अब 49 दिनसम्म गर्ने भनेको चाहिँ मनलाई गरेको हो कि त्यो हड्डी मासुले गरेको हो। त्यस कारणले ए हड्डी छैन भने कसरी घ्याउ गर्ने भनेर न्यु खोज्ने कति यहाँलाई मुलै नि धेरै गते मुलिका अरे थेतापरि यहाँ चाहिँ नाख्रो पछि यहाँ चाहिँ त्यो हड्डी चाहिँ पछि त यहाँ चाहिँ घेवाला त चलन आवश्यकता आरे हिँड्ने जम नाख्रो पछि घेवाला चाहिँ नुन ताबाजम दिगैन ताबाजम आतापका होइन थे नाख्रो पछि ख्राङ चाहिँ नुन तिगै छ आरेको। तर थे चलन मुला तान्नेसम्म यहाँलाई कादे चु काभ्रे तान्नेसम्म थेराङ लामो लाबजम तर चु छोरी चाहिँ बिबज थे नाख्रो बाउ बिबलाई नै चु चाहिँ याङ कुर्गिन थरला कुर्गिन गोत्रला चाहिँ मी जे चुङ्गो बिबजो है। त्यो कारणले रिग्री चाहिँ मिन्जाङ सुङला चुक्दै। अनि यो विषयमा चाहिँ अनि तामाङको चेलीहरू हुन्छ नि, तामाङको छोरी चेलीको केसमा अलिकति भिन्नता छ यो। फेरि छोरी चेलीको केसमा चाहिँ आमा बितेको छ भने यो आमाको मिन्जाङ समाउने छोराको अधिकार हुँदैन। कसरी हुँदैन भने एकजना उदाहरणको लागि मोक्तान चाहिँ योन्जनले बिहे भएर गयो भने अब मोक्तान शाहले जन्माएको छोरा सबै योन्जन भएर गयो भनेपछि त्यो योन्जनको हट भयो नि त, योन्जनको रिग्री भयो के त्यो मोक्तान शाहको छोरा त। अब मोक्तानको रिग्री भएको चाहिँ को त भन्दा उसको माउलीपट्टि जान्छ त्यो मिन्जाङ समाउने। त्यस कारणले पहिले पहिले घेवा गर्नुभन्दा लामाले मिन्जाङ जलाउनुभन्दा अगाडि को खोज्छ? माउली खोज्छ, माइती खोज्छ। अनि 3 स्टेप छ हाम्रो यहाँ तामाङको परम्परा, खास राम्रो रहेछ कि तर गर्ने हामीले जानेन। ए हाना बङ्गला आइरहेको थुङदोबो चुक ताम्बा कानबा लामन आइरहेको चाहिँ खतम, ताम्मन आइरहेको चाहिँ खतम, बोम्मन आइरहेको चाहिँ खतम। अनि याङला खाइमै तोर्दा ल याङ तान्ने भर्खर याङ चुरी कर्मकाण्डलाई ताम्ला जिमुले होइन याङ तान्नेसम्म चुचुरी चु नाङ्रिम कादे लामा सबै सिपले इदाले त हल मिदल चुरी चुरी कोही कोही अझ गिलास नङ थुङ इदाले ओरङ दसी प्रज मिदल कोही कोही तान्देसम्म याङ सिप अनि के होला सुन्नु रक्सी तोपा छेवरलाई सुन्नु रक्सी तोपा जेल सुन्नु रक्सी बिनम यहाँलाई तिगै के आधा यहाँ हाइमा तोर्दालम धेन्यम आधा है थे तापर चाहिँ थे चाहिँ त्यो भएको कारणले हामी चाहिँ गर्ने चाहिँ ठिक ठिक गर्न खोजेको रहेछ। तर यहाँ बिग्रियो केले भने रक्सीले बिगाऱ्यो कि लामा पनि थोम्लेङ, जिन्दा पनि थोम्लेङ, यहाँ चाहिँ भोम्बो भन्ने पनि त्यही हालतको, ताम्बा हेरे पनि त्यही हालत, लामा पनि रक्सीको तालमा भिन्ज्याङ चलाइदिन्छ कोही कोही त। भनेपछि लामा मेमेहरूलाई नराम्रो भन्न खोजेको होइन कि यस्तो हालत छ हाम्रो समाजमा अहिले। यसलाई नै हामीले यसलाई नै फड्को मार्नको लागि, यसलाई नै चिरफार गर्नको लागि, यसलाई अपरेसन गर्नको लागि यो आजको कार्यक्रम हो कि। त्यही भएर तपाईँहरू 54वटा जिल्लाबाट आउनुभएको छ यहाँ लामाहरू। 54 जिल्लामा तपाईँले यो चाहिँ एउटा सूचना प्रकाशित गर्न सक्नुपर्छ कि यहाँ के के भन्दैछ होइन। हाम्रो गाउँघरमा यदि यो छोइले नभने कुरो गर्दैछ भने यो चाहिँ नगरौँ, हामीले छोइको आधारमा हामीले चल्नुपर्छ भन्नुपर्छ। त्यही कारणले हाम्रो छोइठिम भन्ने हुन्छ, एउटा धर्मको आफ्नै अनुशासन हुन्छ, धर्मको आफ्नै विधि हुन्छ, त्यो छोइको अनुरूप गर्नुपर्छ। मृत्यु संस्कार भनेको छोइठिमभित्र पर्छ हो। तपाईँको ग्यालठिम युलठिम अर्कै होला, तर छोइठिम जुन चाहिँ मृत्यु संस्कार छ त्यो सबै लामाको अधिकारभित्रको कुराहरू आउँछ। त्यस कारणले चाहिँ छोरीको केसमा जस्तै कि अब छोरीको के छ त भन्दाखेरि छोरा मान्छे भन्दा छोरीको अलिकति लम्ब्याइ छ। किन भन्दा एउटा मोक्तानको छोरी चाहिँ अब योन्जनको घरमा बिहे गर्दाखेरि मोक्तानको माइतीले के भनेर दिएको हुन्छ। अब यहाँ चाहिँ चारदम हुन्छ नि, चारदम छिनाउँछ नि हाम्रो तामाङहरूको चारदम है। चारदमसँग छुन्छ यहाँ, चारदमसँग छोरी चेलीहरू राम्रोसँग छुन्नु, चारदमसँग छुन्छ। चारदममा के भन्छ त त्यो बेलामा भन्दाखेरि ताम्बाले त्यो बेलामा कुटुम्बले के भन्छ भने तिनीलाई चु ब्रेलसाङजे सानुन पिन्जी क्यान कानुन पिन्जी छाङमन पिन्जी है, तर मेन्दोकी चाहिँ पिनबारे है मागेन भनेर त्यो बेलामा केर्छै केर्दैन। मेन्दोकी पिनबारे भन्छ त्यो बेलामा। मोक्तान शाह चाहिँ एकछिनको लागि उदाहरण चाहिँ योन्जनले गएछ भने मोक्तानको माउलीले तपाईँलाई ज्वाइँ योन्जनलाई त्यो बेलामा त्यहाँ पुरै अनुसन्धान गर्छ, तपाईँले सबै दियो, मेरो छोरीको सबै दिएको छ, तर मेन्दोकी पिनबारे भन्छ। मेन्दो भनेको यो बेलाको के भन्न खोजेको भन्दा मेन्दो भनेको चाहिँ त्यो बेलाको थर भनेको थर, यो रिक रुई रुई चाहिँ पिनबारे है भन्छ त्यो बेलामा ताम्बाले। सानुन पिन्जी कानुन पिन्जी छाङमन पिन्जी रुई मेन्दो कि पिनबारे मागेन चु मेन्दो भन्छ त्यो बेलामा ताम्बाले, यसरी नै भन्छ चु मेन्दो न्याम्बा सुङ्री निला क्युरी निला ब्रारी निला मेरी निला भन्छ के। कुनै यो पञ्च उसले भूतले मतलब मरेको भोलि गएर मान्छेको जीवन हो एक दिन मर्छ, तर भोलि गएर कहीँ कतै मेरो छोरी मेरो चेली चाहिँ कुनै भिर पाखा अथवा आगोले डर्ला अथवा कहीँ खोलाले बगायो भने त्यो बेलामा तिमीले यो मेरो मेन्दो गाला चु मेन्दो चाहिँ एजे न्याम्मा चु एजे फिर्ता लाभ हामीले खाम मागेन भन्छ त्यो बेलामा, कसम खुवाउँछ गाई खाम्ला भनेर लासो गर्नुपर्छ त्यो बेलामा हाम्रो चलन अनुसारै। फेरि तामाङको यथार्थ कल्चरको कुरो गर्ने भने चाहिँ यसरी आउँछ, यो छोरीसँग जोडेको छ कि यहाँ त्यो छोरीलाई बिहे गरेर पठाउने बेलामा यसरी गर्छ। अनि त्यो बेलामा अनि त्यो सबैले भन्दाखेरि महाकेनले चाहिँ लासो गाई चु मेन्दो न्याम्मा राङला बुरिङ चामे बुरिङ तलमाथि त गाई चाहिँ न्याम्मा पापा खाम्ला भनेर अनि महाकेनले बाचा बन्धन गरेर मात्रै अनि हाम्रो छोरीलाई परै घरको चारदमबाट छिनाएर दिने चलन छ तामाङको। यो राम्रो छ कि छैन? यो राम्रो छ नि, तर गर्ने त यहाँ सबै रक्सीले बिगार्यो, तामाङ मेमे सबै बिगारेन त। अनि अहिलेको बिहे त ऊ त्यहाँ गुम्बा मन्दिरतिर स्वाट्ट गएपछि एक घन्टामा च्वाट होइन। अहिले चाहिँ अब खोजिरहेछ, खोज्नु चाहिँ अलिअलि, तर गऱ्यो भने चाहिँ साँच्चीको यो छोरीसँग जोड्छ क्या। कल्चर त धर्मसँग जोडिए पो त्यो कल्चर मान्नेको स्वाद आउँछ त। त्यो धर्म र अर्थ न बर्थे गोविन्दे गाई भने जस्तो त्यो चाहिँ जे पाइ गरेर त त्यो कल्चर त तपाईँको केही अर्थै लागेन नि त। हो यसरी जोड्यो भने त्यो गर्नेको पनि गराएको पनि स्वाद आउँछ क्या। ओहो छोरीसँग ढेल्छी रहेछ, छोरीसँग सम्बन्ध रहेछ भनेर त अलि इन्ट्रेस्ट हुन्छ नि त। त्यस कारणले हाम्रो तामाङको छोरी चेली परै घरमा बिहे गर्दाखेरि यतिसम्म जोडेर हामीले चाहिँ गर्ने चलनहरू छ। हो यो चारदम छिनाउने बेलामा यो कुरोहरू आउँछ। त्यहाँ छिनाइसकेपछि अब अघि मागेनलाई लो गाई खाम्ला भनेर चाहिँ लो मागेन मेन्दोकी पिनमा भनेपछि अनि त्यो बेलामा मेरो थर चाहिँ मोक्तान शाह मैले योन्जनले दिएको हुँदैन कि, त्यही कारणले मोक्तान शाह योन्जनमा पुगेर योन्जनबाट मोक्तान शाहले जति जन्मेको सबै योन्जन मात्रै हुन्छ। किन भन्दा मोक्तान चाहिँ मोक्तानकै हो, दिएको छैन, त्यो माइतीकै हुन्छ। त्यही कारणले अब हाम्रो तामाङको माइती चेली कहीँ कतै बित्दाखेरि सबैभन्दा अधिकार कसको हुन्छ? माइतीको हुन्छ। त्यहाँ दाह संस्कार पनि कुटुम्बले आफ्नो मन खुसी गर्नु पाउँदैन। पहिले सबैभन्दा अगाडि कसलाई सोध्नुपर्छ? आफ्नो माइतीलाई सोध्नुपर्छ है। यो चाहिँ तपाईँ हाम्रो तामाङको हिजोदेखि आएको परम्परा हो, तर परम्परा बिग्रेर गएको कारणले यो चाहिँ बुझाउने मान्छे पनि नभएको, फेरि अब बुझाउँदा पनि नबुझ्ने भएपछि त्यसको बुझाएर पनि अर्थ लाग्दैन नि। त्यस कारण चाहिँ के हो त भन्दा चाहिँ अब म सकाइदिन्छु है। त्यसरी चाहिँ हाम्रो चारदम छिनाएर पठाएको कारणले अब एक्जामलाई त्यही मोक्तान शाह चाहिँ भोलि कहीँ कतै उसको मृत्युवरण गरेर उसको घेवा गर्नु पऱ्यो भने हाम्रो छोरीको घेवा गर्दाखेरि अब यो मिन्जङ सबैभन्दा अगाडि कसले समाउनुपर्छ भन्दाखेरि कसले? महाकेनले, कुटुम्बले समाउनुपर्छ। यो कुटुम्बले, बुझ्दै हुनुहुन्छ तपाईँहरू? कुटुम्बले के समाउँछ भन्दाखेरि अनि मर्ने बेलामा के भन्छ त? लो माकेन गाई तिल्ला चारदम लाबेल्ली, चारदम गर्ने बेलामा के त्यो चारदम गर्ने बेलामा चाहिँ मैले तपाईँको फलाना तपाईँको छोरीलाई मैले यता ल्याएको थियो, तर आज यहाँ चवाई लामाको साँची राखेर मामा छोरी सबैजना उपस्थितिमा लो तपाईँ गाई मेन्दो जति नै गाई राङ्ने त फुल्जी है भनेर फिर्ता गर्नुपर्छ। फेरि त्यो घेवा गर्ने बेलामा त्यो चाहिँ नि जो अघिको त्यो चारदममा छिनाएको थियो नि हामीले त्यो मेन्दो गाई चु मेन्दो चाहिँ पाबा हाम्ला भनेर बाचा गरेको थियो नि, त्यो मेन्दो चाहिँ त्यो घेवाको बेलामा ठ्याक्क ल्याएर कुटुम्बले योन्जनले अब मोक्तान परिवार माइतीलाई दिनुपर्छ। अब माइतीले पाइसकेपछि अनि लो थोप्ची है तिनी जा गाना मोक्तन गाना झामे बुरिङ चोरङले दोबल मोबला तिनी यहाँ चाहिँ थोप्ची कुटुम्बले भनेर त्यो भन्ने चलन पनि छ। अनि त्यो पाइसकेपछि अब अनि मात्रै यताको माइतले चाहिँ अब यो मृतक भइसकेको कारणले अब मैले थार्पा लामा थार्सी गर्न सक्दैन, अब मैले यो चाहिँ चवाई लामालाई फुल्ची गर्नुपर्छ भनेर मात्रै अनि यो मिन्जाङ पेपर लामाको अगाडि लगेर राख्छ। अनि मात्रै लामाले यो जलाउने अधिकार पाउँछ, होइन भने जलाउनु पाउँदैन। यस्तो छ हाम्रो चलन। दुसरो है, यो पनि अलिकति इम्पोर्टेन्ट छ कि छैन हाम्रो? छ नि होइन? हो, यो चाहिँ लामाहरूले कहिले कहिले भनिदिने समय हेरी हेरी त्यो ठाउँमा यसो यसो घेवामा यसो यसो भनिदियो भने कमसेकम हाम्रो कल्चर त बाँचेर राख्छ नि होइन? हो, त्यस कारणले चाहिँ यस्तो है, छोरी चेलीको लागि चाहिँ अलि लम्बाइ छ, कुटुम्बले माइतीले दिने, माइतीले मात्रै लामाले दिने भनेपछि अब कुटुम्बले माइतीले दिएपछि अनि यो रिग्री चिकबे छक्चन्दु चुक भने अब ढोक्ने चाहिँ कसले ढोक्छ त यो बेलामा भन्दाखेरि अब माइतीबाट माइतीले, कुटुम्बबाट माइतीले पाइसकेपछि अब त्यो माइतीले ढोक्नुपर्छ। मोक्तन शाह बितेको छ भने मोक्तनको शाहको छोराले होइन, मोक्तनको दाजुभाइले ढोक्नुपर्छ त्यो यो मिन्जाङ समाउने। घिसिङ शाह चाहिँ बितेको छ भने घिसिङ अथवा कसलाई पुगेको छ त्यो घिसिङको छोराले होइन, घिसिङको दाजुभाइले ढोक्नुपर्छ। किनभने एउटै थरको मान्छेले ढोक भनेको छ क्या। हुन त अब कोही छैन भने त छोराले पनि छोरीले पनि ढोक्दा मिल्न त मिल्छ, तर पनि यहाँ छोएको अनुसार के भन्दा एउटै वंश एउटै गोत्रवालाले ढोक्नु भएको कारणले यो मैले व्याख्या गरेको है तपाईँहरूले ल। त्यस कारणले यो चाहिँ छोइभित्र छ, एउटै गोत्र एउटै थर भएको मान्छेले मात्रै ढोक्दा हुन्छ भनेर। त्यस कारणले मोक्तन शाहको लागि मिन्जाङ समाउँदा चाहिँ मोक्तनको होइन, त्यो चाहिँ मोक्तनको आफ्नै दाजुभाइ हो नि त रिग्री हो। त्यो कारणले चाहिँ यहाँ यस्तो व्याख्या छ है। त्यस कारणले यसो पनि हामीले अलिक क्लियरफाई भयो भने त्यो चाहिँ तपाईँ हाम्रो कल्चर अनि प्रष्ट हुन्छ ल।
सोइनम दे थमजे जिगबानी थोमने नेबे टनम बमजे दे के गा नजे बाला ठुबा सिबे जोले डोवा डोलबर शो छाङचु सिमचो रिम्बर मागे बनम के गिरजे के बा न्यम्बा मेबा गोने गोन्दो बेलबर शो लसो।